नेपालबाट ब्याडमिन्टनमा पहिलोपटक छनौट भएका प्रिन्स दाहाल प्रशिक्षक बिनै पेरिस ओलम्पिक 2024मा सहभागी हुने भएका छन्। ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्दै 6 खेलका 7 जना खेलाडी सहभागी हुँदैछन्। पेरिस ओलम्पिकमा छनौट भएका अन्य खेलाडीले प्रशिक्षकसहित तयारी थाल्दा ब्याडमिन्टनका प्रिन्स दाहाल भने अपवाद बनेका छन्। ब्याडमिन्टनबाट पहिलोपल्ट ओलम्पिकमा सहभागी हुन लागेका प्रिन्सले प्रशिक्षक बिनै ओलम्पिकमा प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। प्रिन्सले पेरिस ओलम्पिकका लागि प्रशिक्षक नपाउनुमा ब्याडमिन्टन संघ जिम्मेवार देखिएको छ। आइओसी इन्टरनेसनल ओलम्पिक कमिटीले पेरिस ओलम्पिक 2024का लागि खेलाडी र प्रशिक्षकको नाम दर्ता गर्ने अन्तिम मिति 28 मार्चसम्म तोकेको थियो। उक्त अवधिमा ब्याडमिन्टन संघ र एनओसी नेपाल ओलम्पिक कमिटीले ब्याडमिन्टन प्रशिक्षकको नाम नपठाउँदा प्रिन्सलाई प्रशिक्षक बिना नै ओलम्पिक खेल्नुपर्ने अवस्था आइपरेको हो। प्रिन्स हाल राष्ट्रिय खेलकुद परिषदका मुख्य प्रशिक्षक ब्याडमिन्टन सुदीप योन्जन र इन्डोनेसियन प्रशिक्षक टोनी वाहिदुसँग श्रीलङ्काको कोलम्बोमा ट्रेनिङ गरिरहेका छन्। उनी 10 जुलाईमा स्वदेश फर्कनेछन्। प्रशिक्षक नभएपछि मैदानमा भिडिरहँदा उनी त्यहाँ एक्लो हुनेछन्। जुनियरमा विश्व नम्बर 1 भएका प्रिन्स 20 वर्ष यता ओलम्पिकमा प्रशिक्षक बिना प्रतिस्पर्धा गर्ने पहिलो नेपाली खेलाडी हुनेछन्। ओलम्पिकमा प्रिन्स सहभागी हुने या नहुने भन्ने विषयमा अन्यल रहेकाले आफूहरूले बेलैमा प्रशिक्षकको नाम पठाउन नसकेको सङ्घको तर्क छ। पछिल्लो वर्ष यता प्रिन्स ब्याडमिन्टनमा छात्रवृत्ति पाउने खेलाडी हुन्। उनले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई प्रतिनिधित्व गर्दा उनको साथमा यसपटक प्रशिक्षक हुने छैनन्।